किराबाट बच्नको लागि अझै एकचोटि भनिदिनुहुन्छ कसरी बिउ उपचार चाहिँ कसरी गर्नुपर्छ, बियाडा उपचार?
होइन होइन, एक नम्बरमा के छ भने तपाईँलाई के गर्नु पऱ्यो भने रोग लागेर म विषादी छर्छु, रोग लागेर म अर्ग्यानिक विषादी छर्छु, रोग लागेपछि म चाहिँ कारवाही गर्छु भन्ने लाग्नु भने तपाईँ खोले खोले यही तपाईँ सफल हुनुहुन्न। रोग लाग्नुभन्दा अगाडि यो रोग लाग्छ भने तपाईँलाई थाहा छैन, त्यसको लागि पहिले उपचार गर्ने। एक नम्बरमा बिउ उपचार गर्नुपर्छ। तपाईँले बिउ उपचार गर्दाखेरि ट्राइकोडर्मा सेडोमोनाज दुईवटा जीवाणु विषादी छन्, त्योले बिउलाई उपचार गर्नुहोस्। धुलो हुन्छ यति हाल्नुहोस्, बिउ उपचार गर्नुहोस्, बिउलाई मोलेर रोपिदिनुहोस्। दुई नम्बर रोपिसकेपछि त्यसैको पानीमा घोलेर बिहारमा नै हालिदिनुहोस् अथवा ट्रेमा नै हालिदिनुहोस्। तिन नम्बरमा त जुन खेतमा रोप्नु सक्यो तपाईँको चाहिँ यो गोलभेडा भ्यान्टा खर्सानी छ, त्यसमा खाल्टोमा पनि मलसँग मिसाएर त्यो हालिदिनुहोस्। त्यति हालेपछि जराको रोग चाहिँ तपाईँ आएन भने ठाने हुन्छ, अलिअलि आएन नोक्सान गर्दैन। त्यसपछि तपाईँको चाहिँ अब त रोपेपछि डाँठमा कालो हुने रोग त्यो गरिहाल्छ। एकचोटि चाहिँ तपाईँको चाहिँ ट्राइकोडर्मा फेरि हालिदियो, सेडोमोनास हालिदियो, डढा आउँछ भने तपाईँलाई थाहा छैन, 15-20 मिनट डढा औषधि हालिदियो है। त्यसो हामी हरेक बिरुवा आइरहेको हुन्छ, बिरुवा तपाईँले क्वेसन सोध्नुहोस्, हामीले रोपेको यति दिन भयो, यो यो हालेँ मैले, यस्तो यस्तो रोग देख्यो, यस्तो रोग देखेन के हाल्ने भन्नुहोस्। हामी त हरेक बिरुवा चाहिँ तपाईँलाई सम्झाइहाल्छौँ। एकैचोटि ल्यायो भने तपाईँले पचाउन गाह्रो हुन्छ, सम्झाउन गाह्रो हुन्छ।